नमस्कार सम्पूर्णमा, म राकेश गिरी। आज पनि हामीले यो खास भनेर जराबालीको बारेमा कुरा गर्छौँ, रुट क्रप्स है। रुट क्रप्स भनेको कस्तो भन्दाखेरि जो चाहिँ जमिन मुनि हुने है, जसको जराबाट केही विकास हुन्छ त्यसलाई जराबाली भन्छौँ होइन। जराबालीको रूपमा हेर्दाखेरि के के भन्न सक्छौँ भन्दाखेरि गाजर भयो, मुला भयो, गाजर, मुला, त्यसपछि के अरे अनियन, प्याज, लसुन, जो चाहिँ माटो मुनि हुन्छ होइन। के के हुन्छ भन्दाखेरि लसुन, प्याज भयो, गाजर भयो, मुला भयो, सकरखण्ड भयो, त्यसपछि आलु भयो, आलु, यिनीहरूलाई चाहिँ भन्न सक्छौँ होइन। खासमा जराबाली भनेको गाजर, मुला, प्याज, लसुनहरू हो। यिनीहरू खास यो सिजनमा भइरहेको हुन्छ। अब यिनीहरूलाई चाहिँ कसरी न्युट्रिएन्ट म्यानेजमेन्ट गर्ने, खाद्य तत्त्व कसरी विकास गर्ने भन्ने कुरामा चाहिँ आज हामी चर्चा गर्छौँ है। यसमा चाहिँ दुईवटा खास भनेको दुईवटा स्टेज हुन्छ यसको है। एउटा स्टेजमा चाहिँ भेजिटेटिभ ग्रोथ भन्छौँ, भेजिटेटिभ स्टेज भनौँ, र अर्को रिप्रोडक्टिभ स्टेज हुन्छ। भेजिटेटिभ स्टेज भनेको कस्तो भन्ने वनस्पति विकास भन्छौँ अथवा अवस्था भनौँ। यो वनस्पति अवस्था भनेको कस्तो भन्दाखेरि कुनै पनि बाली भनौँ त्यसको चाहिँ आधी स्टेज जति भेजिटेटिभ स्टेज हुन जान्छ। जस्तै आलुको कुरा गरौँ भन्दाखेरि आलु कति दिनको बाली हो, 90 दिनको छ भने आलुको केसमा हामी 45 दिन भन्न सक्छौँ है। आलुको 45 दिन चाहिँ यो 45 दिन भेजिटेटिभ स्टेज हुन्छ। यसमा चाहिँ के हुन्छ, जरा, काण्ड, पात यिनीहरूको विकास मजाले हुन्छ है। त्यसपछिको बाँकीको रहेको 45 दिन भनेको हाम्रो रिप्रोडक्टिभ स्टेज हो है। जस्तै मुला भयो भने मुला 40 दिने मुला हुन्छ। लगभग अहिलेको मुलाहरू 50 दिन 60 दिनमा हुन्छ भने मुलाको केसमा 60 दिनको मुला छ भने, मुला यदि 60 दिनको छ भने 30 दिनको हाम्रो सुरुको अवस्था चाहिँ भेजिटेटिभ स्टेज भयो भन्दाखेरि बाँकीको 30 दिनको अवस्था भनेको रिप्रोडक्टिभ स्टेज हुन्छ होइन। अनि त्यस्तै गाजर भयो, प्याज भयो है, तिनीहरूको सबको चाहिँ 30-30 आधी आधी जति भनौँ न, यो चाहिँ आधी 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 हाफ भनौँ है, आधी अवस्था भनौँ, समय भनौँ न। बिरुवाको टोटल क्रपको लाइफ साइकल हुन्छ, आधी जीवन चक्र भनौँ, अझ जीवन चक्र। यो आधी जीवन चक्र भनेको लगभग लगभग भेजिटेटिभ हुन्छ भने बाँकीको रिप्रोडक्टिभ स्टेज हुन्छ। अब यो यसरी चाहिँ अब यो अवस्थामा के गर्ने भन्दाखेरि सुरुमा यदि आलु रोपिराख भन्दाखेरि 45 दिनसम्म तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यन नाइट्रोजन है, नाइट्रोजन भयो, जिङ्क भयो, अनि त्यसपछि अरू अरू दिन सक्नुहुन्छ है। खास गरेर नाइट्रोजन, जिङ्क यिनीहरू चाहिँ दिनु पर्यो, जसले गर्दाखेरि यिनीहरूको भनौँ न खाना पकाउने एउटा भाँडो हुन्छ होइन, जसलाई क्लोरोप्लास्ट भन्छौँ होइन, क्लोरोफिल भन्छौँ। क्लोरोफिलको मजाले विकास होस्, पातको मजाले विकास होस्, त्यसपछि पातहरू सबै चिजहरू फल लागिसके, यो एउटा बिरुवा भनौँ, यो बिरुवाको सबै पातहरू डेभलप भइसक्छ भने यो पातहरू डेभलप भएपछि बल्ल यहाँ जरानिर अरू फलहरू लाग्ने हो है आलुको केसमा। अब के गर्छौँ भन्दाखेरि यो पातको राम्ररी विकास भइसक्छ, यो 45 दिनसम्म आलुको केसमा गर्छौँ भने यो 45 दिनसम्म चाहिँ यसको पातहरू मजाले विकास हुन्छ है। अनि त्यसपछि बाँकी 45 दिनपछि यो चाहिँ यहाँ आलु लाग्न सुरु हुन्छ। अब आलु लाग्न सुरु भएपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यतिखेर नाइट्रोजन दिनु भएन, नाइट्रोजन भन्नाले युरिया है, युरिया दिनु भएन, युरिया रोक्नु पर्यो। त्यसपछि जिङ्क रोक्नु पर्यो, यो जिङ्क पनि रोकिदिनु पर्यो। अब दिने के भन्दाखेरि सबभन्दा बढी अब यहाँ चाहिँ खाना पाकिसकेको छ, यो बिरुवाको खाना पकाउने भनेको पातमा हो। खाना पाकिसकेको छ पात भनेको त्यो खाना कहाँ जानु पर्यो भन्दाखेरि तल जरानिर जानु पर्यो। जरानिर जाँदाखेरि त्यो खाद्य तत्त्वहरू पातबाट जरानिर जानु भनेको ट्रान्सलोकेसन अफ न्युट्रिएन्ट भन्छौँ है, त्यसको भाषामा हाम्रो ट्रान्सलोकेसन अफ न्युट्रिएन्ट भनौँ।
ट्रान्सलोकेसन भन्छौँ, ट्रान्सलोकेसन अफ न्युट्रिएन्ट। त्यो खाद्य तत्त्व चाहिँ ढुवानी गर्ने हो। त्यो खाद्य तत्त्व ढुवानी गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि पोटासियमले गर्छ है, पोटासियमले गर्छ। यो पोटासियमले यहाँको किनभने केमिकल मेसेन्जर भनेको को हो? पोटासियम हो। यहाँ केमिकल बढी भयो, खाद्य तत्त्व खाना बनाउँछ, बिरुवाले पातमा खाना बनाउँछ, पातमा खाना बनाएर त्यो खानाहरू जाने भनेको जरानिर हो। त्यो जरानिर पुर्याउने भनेको काम चाहिँ पोटासियमले गर्छ। र पोटासियमलाई चाहिँ अझ खाना बढी होस्, राम्रो होस् भने त्यसको लागि यहाँ चाहिँ फस्फोरस चाहिँ सहयोग गर्छ। अब यतिखेर दुईवटा कुरा चाहिँ दिनु पर्यो। 45 दिनपछि केही चिज रोपिराख्नु भएको भने, जस्तै गाजर रोप्नुभयो, मुला रोप्नुभयो भने यसमा चाहिँ पोटासियमले बढी रोल खेल्छ, यिनीहरूले पोटासियम चाहिन्छ। लसुन भयो, प्याज भयो, आलु भयो, यिनीहरूलाई चाहिँ पोटासियम र यो के अरे के भन्छौँ भन्दाखेरि फस्फोरस, यो दुईवटा 45 दिनपछि अथवा उसको टोटल लाइफ साइकलको आधी दिनपछि है, 30 35 40 दिनपछि, अझ भनौँ 40-45 दिनपछि उनीहरूलाई चाहिँ नाइट्रोजन रोक्नु पर्यो। नाइट्रोजन दिनुभयो भने बिरुवालाई चाहिँ कन्फ्युजन हुन्छ, ओहो मैले भेजिटेटिभ ग्रोथ गर्ने हो, मैले नयाँ नयाँ पात निकाल्नु पर्यो, नयाँ नयाँ हाँगाहरू फाल्नु पर्यो भनेर कन्फ्युजन हुन्छ। नयाँ नयाँ हाँगाहरू निकाल्न चाहिँ हिँड्छ। अनि त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि यसको जरानिर विकास हुन सक्दैन, जसले गर्दाखेरि आलु चाहिँ मसिनो हुने, खोक्रो हुने त्यो हुन्छ। अब कहिलेकाहीँ आलु मसिनो खोक्रो भयो भन्दाखेरि त्यति बेला के गर्नु पर्यो भने तपाईँले बोरन हेर्नु पर्यो। बोरन, यो मुला पनि फाटिरह, गाजर पनि फाटिरह भने, स्प्लिटिङ भइरह भने त्यतिखेर दिने भनेको हामीले बोरन हो है। अब लगभग बिरुवाको आधी जति लाइफ साइकल पछि हामीले पोटासियम, त्यसपछि फस्फोरस र बोरन चाहिँ अनिवार्य रूपले दिनु पर्यो। त्यतिखेर रोक्नु पर्यो भने के भन्दाखेरि यो नाइट्रोजनको सोर्सेसहरू युरियाहरू रोक्नु पर्यो। अझ खाद्य तत्त्वको रूपमा दिन सक्छौँ भन्दाखेरि के के भन्दाखेरि डिएपी अलिअलि दिन, डिएपीमा टाढा 46 हुन्छ, 18 नाइट्रोजन र 46 फस्फोरस हुन्छ। यो अवस्थामा अलिक कम दिने, यसको सट्टामा डिएपीको सट्टामा तपाईँले दिने भनेको एसएसपी हो, सिङ्गल सुपर फस्फेट अथवा टिएसपी भनेर पाउँछ, ट्रिपल सुपर फस्फेट, यिनीहरू दिनुभयो भने त झन् राम्रो। अनि पोटासको सोर्समा चाहिँ पोटास पनि पाउँछ, पोटासियम ऊ पाउँछ, नभए एमओपी यो के अरे म्युरेट अफ पोटास पनि पाउने गर्छन्। अर्को कुरा चाहिँ उकेरा, केही चिज यिनीहरू रोपिराख्नु भएको भने उकेरा लाउनु पर्यो। उकेरा लगाइदिनु भयो भने माटो खोक्रो हुन्छ, अनि के अरे जरा त्यसको राम्रोसित विकास हुन्छ, अनि तलको बल्बहरू बस्ने हो, गानोहरू बस्ने हो। अनि त्यसपछि अब लास्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि बिरुवाको सबभन्दा लास्ट स्टेजमा उखेल्नुभन्दा 15 दिन 20 दिन अगाडि नै तपाईँले पानी रोक्नु पर्यो, सिँचाइ रोक्नु पर्यो। त्यतिखेर रोकिदिनु भयो भने त्यो पनि हुन्छ। अर्को कुरा चाहिँ सबभन्दा लास्टको स्टेज छ भने भेजिटेटिभ ग्रोथ, यो 45 दिन 50 दिनपछि यो चाहिँ छर्नु पर्यो तपाईँले बोरन, पोटासियम अनि के अरे फस्फोरस त्यो छर्नु पर्यो। र अर्को कुरा भेजिटेटिभ ग्रोथ रोक्नलाई चाहिँ हार्मोन पनि हुन्छ, जसले हामीले के भन्छौँ भन्दाखेरि एबिए भन्छौँ, एब्सेसिक एसिड भन्छौँ। यसमा चाहिँ प्याक्लोब्युटाजोल भनेर आउँछ, प्याक्लोब्युटाजोल। यो प्याक्लोब्युटाजोल भनेको कल्टार भनेर पाउँछ। कल्टार पनि स्प्रे गर्नुभयो भने यसको भेजिटेटिभ ग्रोथ चाहिँ रोक्छ। यो भेजिटेटिभ ग्रोथ यो चक्र चाहिँ रोक्ने हो र यताको चक्रमा चाहिँ बाँकी रहेको खानाहरू सबै चाहिँ जरानिर पलाएर आलु, त्यसपछि प्याज, लसुन अनि के अरे के भन्छ भन्दाखेरि यो मुला, यिनीहरूलाई राम्रो गर्छ। हस्, यतिकै गरौँ। अनि अर्को कुरा हामीले एनपिके 19 सुरुमा चाहिँ यो एनपिके 19 19 19 छ, यो भेजिटेटिभ ग्रोथ गर्नलाई चाहिँ धेरै राम्रो हुन्छ। यो ग्रोथ गर्नलाई यो भइसकेपछि एनपिके चाहिँ दिनु, एन दिनु भएन है, यो नाइट्रोजन दिनु भएन, बाँकीको यो सब चाहिँ फस्फोरस, पोटास र बोरन चाहिँ दिनु पर्यो। बोरनले चाहिँ स्प्लिटिङ हुन भनौँ न फाट्न, च्यात्नलाई फाटेर हुन्छ, चिरा परेर हुन्छ, त्यो चिरालाई चाहिँ गाँस्न मद्दत गर्छ। हस्, धन्यवाद।